सम्पूर्णमा हार्दिक नमस्कार। रूप्से न्युजको फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो म्याग्दीको बेनी नगरपालिका 5 पुलाचौरको यो पछाइ क्षेत्रमा हालसालै निर्माण भएको यो रावणको मूर्तिको बारेमा देखाउन गइरहेको छु। यहाँ चाहिँ भर्खरै मात्र रावणको चाहिँ मूर्ति राख्ने काम सम्पन्न भएको छ। समुद्री सतहदेखि 1500 मिटरको उचाइमा अवस्थित यो रावण पार्क क्षेत्र अथवा पुलाश्रम क्षेत्र भनौँ, यही क्षेत्रमा चाहिँ तत्कालीन लङ्काका राजा रावण, अहिलेको श्रीलङ्का भनौँ, उनी चाहिँ यही क्षेत्रमा जन्मिएको भन्ने चाहिँ किंवदन्ती छ। यहाँ चाहिँ पौलस्त्य ऋषिका नाति भनेर पनि उल्लेख गरिएको पाइन्छ। उनैको सम्मानमा चाहिँ यो मूर्ति स्थापना गरिएको बेनी नगरपालिकाले पहल गरेको छ। बेनी नगरपालिका अगुवाईमा यहाँ धार्मिक पर्यटकीय गन्तव्यको क्षेत्रको रूपमा यस क्षेत्रलाई विकास गर्नको लागि यहाँ यो संरचना बनाइएको। यहाँ सङ्घीय सरकारको पनि लगानी रहेको छ मनग्गे। अब यहाँ चाहिँ रावणका टाउका जडान गर्न बाँकी छ। अरू सबै लगभग यो संरचनाको काम निर्माण भइसकेको छ। पक्कै पनि दर्शकवृन्दहरू, तपाईँहरू हेरेर एकपटक यो रावण पार्क क्षेत्र, पौलस्त्य पुलाश्रम क्षेत्र, पुलाचौर क्षेत्र, यो बेनी नगरपालिकाको प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको क्षेत्रमा चाहिँ आएर यहाँहरू रमाउनुहुनेछ। अब पक्कै पनि यो रावण पार्क निर्माण र यो पौलस्त्य पुलाश्रम क्षेत्रले अब यस क्षेत्रको विकासमा चाहिँ महत्त्वपूर्ण सहयोग पुग्नेछ र यहाँसम्म आउने बाटो अब तुरुन्तै चाहिँ बनाउनु पर्ने आवश्यकता देखिन्छ। यसका लागि पौलस्त्य पुलाश्रम क्षेत्र विकास कोषले पनि विशेष रूपमा पहल गर्नुपर्ने देखिन्छ। यहाँ रावण पार्कमा चाहिँ रावणको मूर्ति बन्यो, नजिकै हेलिप्याड पनि बनेको छ, पौलस्त्य ऋषिको चाहिँ यहाँ तपोभूमि यो मन्दिर रहेको छ। यस क्षेत्रमा आउने बाटो चाहिँ अब राम्रो स्तरोन्नति गरेर बनाउनु पर्ने देखिन्छ र विश्वका प्रमुख 15वटा धार्मिक तीर्थस्थलमध्ये एक रहेको पौलस्त्य पुलाश्रम क्षेत्रले अब पक्कै पनि गति लिनेछ। हेर्दै गर्नुहोस्, म यो भिडियोमा थप अरू संरचना पनि यहाँ देखाउनेछु। दर्शकवृन्द, हाम्रो rupsenews.com को फेसबुक पेज हेर्दै गर्नुहोला। ल हेर्नुहोस् दर्शकवृन्द, पौलस्त्य पुलाश्रम मन्दिर विश्वका पवित्र 15वटा धार्मिक तीर्थस्थलमध्ये एक हुने नि यो रावण पार्कको नजिकै रहेका पौलस्त्य पुलाश्रम मन्दिर। यहाँबाट चाहिँ मनोरम दृश्य अवलोकन, धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायतका हिमालहरू पनि देख्न सकिन्छ यो मन्दिर परिसरबाटै। दर्शकवृन्द, यो हेलिप्याड पौलस्त्य पुलाश्रम मन्दिर नजिकै, रावण पार्क मन्दिर नजिकै रहेको हेलिप्याड हो। यो पौलस्त्य पुलाश्रमको दर्शन र रावण पार्कको दर्शन गर्नको लागि यस अगाडि नै नेपाली सेनाले चाहिँ निःशुल्क रूपमा बनाइदिएको यो हेलिप्याड हो। यसबाट यो मन्दिरमा आउने धार्मिक पर्यटन र अन्य पर्यटक सर्वसाधारणहरूलाई लक्षित गरेर यो हेलिप्याड बनाइएको र यहाँ गाउँठाउँमा चाहिँ विभिन्न समयमा अब विपदजन्य घटना हुँदाखेरि हेली चाहियो भने तुरुन्तै उद्धार गर्नको लागि पनि यो हेलिप्याड चाहिँ बनाइएको छ। यहाँले यो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यिनै हुन् पछाइ मन्दिर नजिकै रावण पार्कमा बनाइएको रावणको मूर्ति। रावण यिनैको प्रतिमा हो, रावणको प्रतिमा यो यहाँले हेर्न सक्नुहुन्छ। अब यहाँ अरू थप टाउका जडान गर्न बाँकी छ। यहाँ अरू सबै जडान गरेर सकिएको छ। मुख्य मूर्ति जडान भइसकेको छ। अब यहाँ कलर गर्न बाँकी छ। यो काम पनि पक्कै निर्माण व्यवसायीले समयमै सक्नेछन्।